मिलन सर, हाम्रो गिरिराज ज्यूहरूसँग हामी भेटघाट भयो। अनि उहाँहरूसँग भेटघाट भएर त्यो सुनाउँदा उहाँहरूले एकैचोटिमा ओके यसबाट हार्मोनियममा यसरी नै हामी अगाडि बढौँ भन्नुभयो।
हार्मोनियममा सुनाउनु भयो? ए, हार्मोनियममा सुनाउनु। ओहो।
अनि रफ त्यो मैले हार्मोनियममा गाएको रफ पनि उहाँहरूले फिल्मको उसमा हालेर हेर्नुभयो।
ए, एक तालमै डन गरिदिनु भयो तपाईँ?
हाल्दा एकदमै मजा आयो होइन, यत्तिकै रफ पनि।
ओहो।
त्यसपछि हामी रेकर्डिङ प्रक्रियामा सुरु गऱ्यौँ।
ओहो।
अत्यन्तै उहाँहरू पनि एक्साइटेड भएर त्यो स्टुडियोमा जानुभयो, कतिखेर बाहिर आउला भनेर एक्साइटेड हुनुभयो, अत्यन्तै प्रेरणा दिनुभयो।
ओहो।
त्यसले गर्दा काम राम्रो बनेको।
ओहो ओहो। अहिले त एकदमै दर्शकहरूको प्रतिक्रिया एकदमै गजबको आइरहेको छ होइन?
एकदम
त्यो प्रतिक्रियाहरू तपाईँ कतिको चाहिँ हेर्नुहुन्छ? कहिलेकाहीँ कमेन्टमा पनि आइरहेको हुन्छ होइन? पोजिटिभ कमेन्टहरू कतिको हेर्न भ्याउनुहुन्छ?
एकदमै म सकेसम्म यो आफ्नो सन्तान हो, यसको प्रतिक्रिया मैले दुईचोटि हेरेँ।
ओहो। हो। अन्जिला चलचित्र हेर्न चाहिँ पुग्नुभयो तपाईँ हलमा? ए, दुईचोटि पुग्नुभयो?
हजुर,
ओहो, वन्डरफुल है, एकदमै गजब।
म दुईचोटि हेरेँ। अनि हजुर दुईचोटि हेरेँ मैले, किनभने एकदमै इमोसनल छ जसले त्यो फिल्मले
एकचोटिले नअगाएर पनि फेरि अर्कोचोटि पुग्नु। हो। त्यो हलमा भेट हुँदाखेरि चाहिँ ठ्याक्कै कतिपयलाई चाहिँ सामाजिक सञ्जालमा, युट्युबमा होइन, अहिलेको सोसियल मिडियाहरूमा थानेश्वर गौतमको यो गीत हो, उहाँले गाउनुभएको, उहाँको चाहिँ सङ्गीत क्रिएसन हो भन्ने कतिपयलाई थाहा हुन्छ। त त्यो हलमा कतिपय आउँछन् नि होइन, कतिपयलाई त थाहा नहुन पनि सक्छ एक दुईजनाले होइन, त्यस्तो पनि पाउनु भएको छ तपाईँले?
त्यस्तो पनि हुन्छ।
त्यो गीत चाहिँ सुपर डुपर भइरहेछ होइन, तर गायक एज अ सङ्गीतकार चाहिँ उहाँ नै हो भनेर कतिपयले ठम्याउनु पनि न हो हो
हजुर, त्यो थाहा नहुन सक्छ, धेरैजनालाई त्यो थाहा नहुन सक्छ, त्यस्तो पनि हुन्छ। त्यस्तो अस्ति त हामी हलहरूमा एकचोटि भिजिट पनि गऱ्यौँ, हल भिजिट गरियो हामी।
हलमा त्यस्तो पाउनुभयो यसपालि? ए ओके।
यहाँ लबिम हलदेखि लिएर गोपीकृष्णसम्म पुग्यौँ। गोपीकृष्णमा पनि एउटै हलभित्र हजारौँजना बसेर हेर्न मिल्दो रहेछ, 1000जनाले हेर्न मिल्ने त्यति ठुलो हल रहेछ।
ओहो।
अनि सबै हलहरू हाउसफुल थियो। अनि दर्शकहरू समक्ष मैले गीत गाएँ सँगै, गाउँदा गाउँदै पनि उहाँहरू रुनुभयो।
ए ओके ओके।
अनि एकदमै
प्रिमियरमा?
होइन प्रिमियरभन्दा पछाडि पनि, अनि प्रिमियरमा पनि अर्कै माहौल थियो।
ए पछाडि, ए ओके ओके ओके। हो हो।
प्रिमियरमा त त्यहाँ परिचित हुँदाखेरि सबैजनाले फरक खालको माहौल बन्यो नै, त्यो पक्कै पनि त्यहाँ धेरैजना मिडियाहरू पनि हुनुहुन्थ्यो।
हो हो हो।
अनि पछि हामी हलको दर्शकहरूसँग सङ्गीतको एउटा फरक शैली पनि भयो एक प्रकारले।
हो।
गायक चाहिँ हलमा गएर, कलाकार हलमा गएर एउटा दर्शकहरू समक्ष भावना साटासाट गर्ने यो अवसर पनि मिल्यो।
ओहो। ओहो। भनेपछि एकदमै राम्रो पोजिटिभ म्यासेज पाइराख्नु भएको छ, अझ ऊर्जा मिलिरहेको छ होइन?
एकदमै ऊर्जा मिलेको छ।
अर्को जिन्दगीको टर्निङ पोइन्टको काम चाहिँ अन्जिलाले पनि गरेको छ यो गीतले है।
हजुर, एकदमै।
चुसुक्क थोरै एक लाइन सुनाउन मिल्छ अहिले यतिखेर हाम्रो दर्शकहरूलाई चाहिँ?
रात किन हुन्छ हजुर,
एकदमै पक्कै पनि।
रात किन हुन्छ हजुर, रात किन हुन्छ हजुर, दिन किन हुन्छ, रात किन हुन्छ हजुर, दिन किन हुन्छ, थाहा छैन जिन्दगी, थाहा छैन जिन्दगी कठिन किन हुन्छ, रात किन हुन्छ हजुर, दिन किन हुन्छ, थाहा छैन जिन्दगी कठिन किन हुन्छ।
वाह। वाह।
रात किन हुन्छ हजुर, दिन किन हुन्छ, रात किन हुन्छ हजुर, दिन किन हुन्छ, थाहा छैन जिन्दगी, थाहा छैन जिन्दगी कठिन किन हुन्छ, रात किन हुन्छ हजुर, दिन किन हुन्छ, थाहा छैन जिन्दगी कठिन किन हुन्छ।
वाह। थाहा छैन जिन्दगी कठिन किन हुन्छ, किन हुँदो रहेछ है मान्छेको जीवनमा कठिनभन्दा कठिन परिस्थितिहरू पनि आइपर्छन्।
कठिन किन हुन्छ।
सबैको जीवनसँग पक्कै पनि मेल खान्छ भन्ने हामीलाई लागेको छ, त्यही भएर सुपर डुपर भइरहेको छ होइन?
यस्तो छ, एक गीत हो।
हो
गीत सङ्गीत भनेको कस्तो भने भावात्मक विषय हो।
हो।
हाम्रा मानवीय मनका भाव अभिव्यक्तिहरू सङ्गीतको ध्वनि मार्फत, आवाज मार्फत, वाद्यवादन मार्फत श्रोता दर्शक समक्ष हामी पुर्याउँछौँ।
अह। उहुँ। एकदमै। अहो, अहो।
पुर्याइसकेपछि त्यो मेरो आवाज ओन्ली मैले कसै प्रभाजीले लेखे या कुनै गीतकारले लेखेको शब्दलाई सङ्गीतकारले सङ्गीतमा ढालेर त्यो आवाज दिँदाखेरि त्यो ध्वनि मार्फत श्रोता दर्शकको कानमा पुग्दा त्यो आफ्नो बनिदिन्छ कि आफ्नो आवाज बनिदिन्छ र आफ्नो पीडा बनिदिन्छ र आफ्नो यथार्थता बनिदिन्छ।
उहुँ। अह। उहुँ। अहो। एकदमै। उहुँ। अह। अह।
किनभने प्राय संसारभरि नै हामी अध्ययन गर्दा सुखात्मक भन्दा दुखात्मक क्षण बढी हुन्छ,
पक्कै पनि।
सङ्घर्ष बढी हुन्छ जिन्दगीमा।
अह, अह।
हामी बिहानदेखि रातिसम्म हामी सङ्घर्षमै हुन्छौँ।
उहुँ।
पाइला पाइलामा रिस्क छ जिन्दगी, पाइला पाइलामा हामी यो एक सेकेन्ड पनि हामी गाडी क्रस गर्दा पनि हामीले मिस्टेक गऱ्यौँ भने हाम्रो ज्यान रहँदैन।
अह। एकदमै। उहुँ, उहुँ।
पाइला पाइलामा ठेस लाग्छ, ठोकिन्छ, पीडा हुन्छ, त्यही पीडाको गीत हो।
अह। अह। उहुँ। उहुँ। अहो।
अनि अन्जिलाले पाएको पीडा, अन्जिला जस्तै चेलीले हजारौँ लाखौँ चेलीहरू चाहिँ कोही विदेशमा छन्, कोही स्वदेशमा छन्, कोही फुटबलमा छन्, कोही सङ्गीतमा छन्, कोही विभिन्न क्षेत्रमा छन्।
अह। अहो। उहुँ।
एउटा अन्जिला चेली हाम्रो एउटा पात्र हुन्, तर त्यो पात्रको पीडा चाहिँ सबैलाई आफ्नो चेलीको छोरीको आफ्नो यथार्थता बनेको छ।
उहुँ। अह। अह। सबैको पीडा बनिदिएको छ।
त्यस्तै त्यो पीडा बोल्दाखेरि के हुन्छ भने सबैजना रुनुहुन्छ।
अह।
अनि रोएर के हुन्छ भने त्यो पीडा आँसुसँगै पीडाहरू बगाउन सजिलो हुन्छ।
अह।
हामी रोका रोए पनि गर्दैनौँ र हाँसेको हाँसे पनि गर्दैनौँ।
उहुँ। उहुँ।
तर हाँसो भनेको कम लाग्छ, मान्छे शान्त सोचाइमा पीडामा धेरै हुन्छ।
उहुँ। अह।
मैले के गर्ने, जिन्दगीलाई कसरी बिताउने। अनि फेरि एकदमै त्यो यो यसको अर्थ तात्पर्य के हो भने रात किन भनेको यदि पीडा भएको मान्छेलाई वास्तविक फेरि पीडा पनि एकै प्रकारको हुँदैन, अत्यन्तै दर्दनाक पीडा पनि हुन्छ नि।
उहुँ। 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 अह।
जस्तै कुनै पीडा, जस्तै एउटा चेली एउटा झोला बोकेर काठमाडौँको यत्रो ठुलो महासागरमा छिरिया छ, घर बस्ने ठाउँ छैन, ओत्ने घर छैन भनौँ न, पानी आएको छ, पानी परेको छ, त्यस्तो बेलामा उसलाई रात किन हुन्छ होला,
एकदमै, एकदमै। उहुँ। अह। उहुँ। उहुँ, उहुँ। अह। अह।
त्यस्तो रातमा कसरी कटाउने, रात कटाउनु कति गाह्रो भएको छ।
त्यो रात कटाउन कति गाह्रो होला। अह।
र दिन पनि किन भन्छ भने दिनमा कसरी सङ्घर्ष गर्ने होला त, मलाई के भन्छ होला यो समाजले के भन्छ।
अह, अह। पक्कै पनि।
अनि उता आमाको माया एकातिर छ, आफ्नो सोचाइ एकातिर छ, अनि सपना अर्कोतिर छ।
अह। अह। उहुँ।
त्यसले गर्दा यस्ता सपनाहरू हरेक मानवीय जीवनमा परेका छन्।
उहुँ। पक्कै पनि। अह।
त्यही कथाको गीत हो, रात किन हुन्छ हजुर, दिन किन हुन्छ, मलाई यो रात पनि लामो लागिरहेको छ एकदमै, किन हुन्छ होला, दिन किन हुन्छ भनेर रचनाकारले त्यो भावमा लेख्नुभयो जस्तो लाग्छ मलाई।
अह। अह। उहुँ। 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 अह। अह, पक्कै पनि। अब यहाँ त क्लासिकल शास्त्रीय सङ्गीतमा निकै लामो समयदेखि खारिराख्नु भएको छ होइन, साधना गर्दै हुनुहुन्छ। अहिले क्लासिकल शास्त्रीय सङ्गीतमा यहाँले मास्टर्स पनि सकाइसक्नु भएको छ र विद्यावारिधि गर्दै हुनुहुन्छ टिभीबाट होइन। यहाँको क्लासिकल शास्त्रीय सङ्गीतको गुरु चाहिँ, पहिलो गुरु चाहिँ को हुनुहुन्थ्यो?
मेरो शास्त्रीय सङ्गीतमा धेरै गुरुहरू हुनुहुन्छ।
पहिलो कदम।
पहिलो गुरु मेरो दीपक जङ्गम, अनि बेनी जङ्गम म्याम हुनुहुन्थ्यो, अनि पछि हाम्रो श्रीकृष्ण श्रेष्ठ हुनुहुन्थ्यो, दिनेश थापा हुनुहुन्थ्यो।
ए ओके, आरआर कलेजकै। ओके। अहो।
धेरै त्यस्ता गुरुहरू थियो कलेज टाइममा। पछि हाम्रो
तपाईँले कलेज बाहेक बाहिर इन्स्टिच्युट प्राइभेटमा पनि सिक्नुभयो इलाहाबादको?
होइन, मैले इलाहाबादको इक्जाम चाहिँ दिएँ मैले, तर सिक्नु परेन किन त्यसैले कभर गऱ्यो।
ए ओके।
अनि हजुर, अनि त्यसपछि।
ए ओके ओके।